नमस्कार, म अर्जुन ज्ञवाली। एप्स्टिन फाइल जो 12-14 वर्षका बालिकाहरूसँग रसलीला गराएर इजरायलीहरूले त्यसको रेकर्ड राखेर जो विश्वका उच्च स्तरका नेता त्यस किसिमका सैन्य अधिकारीहरूसँग जुन किसिमले उनीहरूले एउटा बार्गेनिङ कार्डको रूपमा प्रयोग गरेका छन्, त्यसमा मुछिएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी इजरायलसँग उनीले जुन किसिमको पछिल्लो सम्बन्ध उनको देखियो, यस विषयमा भारतीय सेना पनि बोलेको छ। प्राय सेनाले अभिव्यक्ति दिँदा बहालवाला भन्दा, किनभने जस्तो सेना प्रहरी गुप्तचर प्रमुख भनेको उमेरले उसले अवकाश लिए पनि ऊ वास्तवमा अवकाश हुँदैन, किनभने मृत्यु पूर्वसम्म उसँग सूचनाहरू हुन्छन्, उसँग त्यो संस्थामा काम गरेका गोपनीयताका कुराहरू हुन्छन्। त्यसले संसारमा जहाँ पनि जस्तो सार्वजनिक जीवनको महत्त्वमा रहेका यस प्रकारका सैन्य अधिकारीहरूले पुस्तक लेख्दाखेरि त्यहाँको परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालयसँग स्वीकृति लिएर प्रकाशित हुन्छ। मनोज मुकुन्द रणवे जो पूर्व स्थल सेनाध्यक्ष, जसको पुस्तक अहिले भारतमा रोकिएपछि विवाद र बहसको विषय बनेको छ, उनी पछिल्लो पटक उनले भारतको फेरि यो इजरायलसँगको विदेश नीति र इजरायलसँग भारत नजिकिएर जो इजरायली तपाईँको सुरक्षा अर्थात् इजरायली सेक्युरिटी फोर्सलाई भारतीय सेनाभित्र तालिमको प्रश्न अथवा यो सम्बन्धको मनोज मुकुन्द रणवेले खुला रूपमा आलोचना गरेका छन्, जो भारतको पूर्व स्थल सेना अध्यक्ष पनि हुन्। उनले यसले घृणा फैलाउने र जातिवाद फैलाउने र यसले अन्तर्राष्ट्रिय कूटनीतिमा भारतलाई अप्ठ्यारो पार्ने कुरा पूर्व प्रधान सेना त्यहाँको स्थल सेना अध्यक्ष मनोज मुकुन्द रणवेले व्यक्त गर्नुभएको छ। अब अहिले भारतमा सम्भवतः यो अब मोदीकै निरन्तरता अर्थात् यस्तै किसिमको कूटनीतिक चरित्रको निरन्तरता रह्यो भने सम्भवतः भारतीय सेनालाई लागु हुन सक्छ, अब भारत नरहन पनि सक्छ। त्यसकारण पूर्व सेना अध्यक्षबाट यस खालका अभिव्यक्तिहरू यो अहिलेको सरकार अर्थात् बीजेपी सरकार र मोदीको विदेश नीतिको कटु आलोचना यस किसिमले आएको हुन सक्छ जस्तो मलाई लाग्छ। यसले भारतको अहिलेको सरकारको विदेश नीति र भारतीय सरकारको रवैया र सेनाबीच ठुलो अन्तर्विरोध छ भन्ने कुरा यो पछिल्लो अब मनोज मुकुन्द रणवेको आलोचनाले पनि देखाउँछ। यसैबीच यो इन्डिया एक्सप्रेसले एउटा समाचार सार्वजनिक गरेको छ। भर्खरै भारतमा विशेष गरी त्यहाँको भारतको उनीहरूको शब्दमा मुक्ति आन्दोलन अथवा विभाजनकारी आन्दोलन, भारतीय सत्ताको सन्दर्भमा विखण्डनवादी आन्दोलन, मिजोरमका नागा होस्टाइलहरूसँग सम्बन्ध रहेको भनेर एकजना अमेरिकन नागरिक र 8जना युक्रेनी नागरिक जसले त्यहाँ आतङ्कवादलाई सहयोग गरेको र त्यहाँका त्यस प्रकारका अब जातिवादीहरूसँग उनीहरूको लगाव रहेको आरोपमा पक्राउ परेका छन्। एकजना अमेरिकन नागरिक र 6 जना युक्रेनी नागरिकहरू। र अमेरिकी नागरिक कलकत्ता विमानस्थलबाट पक्राउ परेका छन् र युक्रेनी नागरिक लखनऊ र दिल्ली विमानस्थलबाट पक्राउ परेका छन्। भनेपछि कलकत्ता पश्चिम बङ्गालमा पर्यो, लखनऊ र दिल्ली उत्तर प्रदेशमा पर्यो। यहाँबाट पक्राउ परेका छन् युक्रेनी र अमेरिकन नागरिक। भनिसकेपछि नरेन्द्र मोदीले एप्स्टिन फाइल हैन, अब यो एउटा बदमास र एउटा चरित्रहीन मान्छे अब राज्य सत्ताको नेतृत्वमा पुग्यो भने त्यसको मूल्य तपाईँको अब राज्यले चुकाउनु पर्ने भनेपछि अब नरेन्द्र मोदीको कारण भारतले अब यो चुकाउनु पर्ने कन्डिसनमा यति बेला पुगेको छ। अब जस्तो नरेन्द्र मोदी इजरायलसँग अमेरिकासँग लम्पसार पर्दा पनि, जस्तो मैले यो पहिला पनि तपाईँहरूलाई भनेको थिएँ, यो कसैको पनि विश्वसनीय होइन कि जस्तो अमेरिकनले पनि जस्तो वेश्याहरू के हुन्छन् भन्दा सुन्दर हुन्छन्, राम्रा हुन्छन्, चटक्क परेका हुन्छन्, तर घरबार हुँदैन कि होइन। त्यसले जो यस प्रकारको यो सम्बन्ध हो यसले सिङ्गो भारत नै सङ्कटमा पर्ने चाहिँ किन भन्दा देखिँदैछ है। अब किनभने एकातर्फ रुस र इरानसँग सम्बन्धमा एप्स्टिन फाइलको कारण उनले दरार ल्याएर अमेरिकनसँग इजरायलीहरूसँग आत्मसमर्पण गरेका छन्। तर आत्मसमर्पण मोदीले गर्दा गर्दै पनि अब अमेरिकन र अब यति बेला जो जियोनिस्ट युक्रेनी नागरिक, फेरि तपाईँहरू के बुझिराख्नु होला भने युक्रेनमा पनि यहुदीहरूको बाहुल्यता छ। जस्तो इजरायल यहुदी राष्ट्र हो, त्यस्तै युक्रेन पनि यहुदी बाहुल्य राष्ट्र हो हैन। त्यसकारण जस्तो इजरायलको युद्ध जस्तो यहुदी सिया युद्ध हो, रुसी दार्शनिक अलेक्जेन्डर दुगिनको भनाइले हेर्ने हो भने युक्रेन र रुसको युद्ध स्लाभ र यहुदी बीचको लडाइँ हो हैन। यो सभ्यताको दृष्टिकोणले तपाईँ यसरी पनि हेर्नुपर्छ। भनेपछि युक्रेनीहरू पनि के हुन् भन्दा जियोनिस्टहरू हैन। र अब तपाईँको के भन्दा डिप स्टेट पनि के हो भन्दा त्यो जो अमेरिकन डिप स्टेट छ त्यो पनि के भन्दा जियोनिस्टहरू हो। नस्लको कुरा छ कि यहाँ तपाईँले ऐतिहासिक कडीलाई हेर्दा त्यो नस्लको कडीबाट हेर्नु भएन भने तपाईँ सही ठाउँमा पुग्न सक्नुहुन्न। यहाँका जस्तो नेपालका एक थरी वामपन्थी मनोरोगीहरू छन् नि, उनीहरू आफैले नस्लीय चिन्तन र तपाईँको के भन्छ जातिवाद बोकेका हुन्छन् होइन। तर उनीहरू कुरा गर्दा उनीहरूले फरक ढङ्गले एउटा उनीहरूले चाहिँ के भन्छ त्यसको व्याख्या विश्लेषण चाहिँ उनीहरूले गरेका हुन्छन्। त्यो होइन। यो अहिलेको लडाइँ पनि तपाईँको के छ भन्दा यो विशेष त जियोनिस्टसँगको यो लडाइँ छ र अमेरिकन डिप स्टेट पनि के हो भन्दा जियोनिस्ट हो, जियोनिस्टहरूको पकडमा छ। अब यो सङ्ख्याको हिसाबले एकजना अमेरिकन र 6 जना युक्रेनी भए, यो इन्डियन एक्सप्रेसमा आएको छ। यो सङ्ख्याको हिसाबले यिनको सम्बन्धको हिसाबले मिजोरमका नागा होस्टाइलसँगको सम्बन्धको कुरा यो इन्डियनहरूले सार्वजनिक गरेका छन्। तर यो मैले पहिला पनि भनेको थिएँ, भारतले नेपालमा अमेरिकनलाई बोकेर जे गतिविधि गरेको छ अथवा उसले जुन किसिमले सीमापार आतङ्कवाद यहाँ सिर्जना गरायो, चाहे माओवादी सीमापार आतङ्कवाद होस्, चाहे शीतयुद्धकालको काङ्ग्रेस सीमापार आतङ्कवाद होस् या मधेस मुभमेन्टमा चलाइएका सीमापार आतङ्कवादहरू, दक्षिण एसियामा भारत के हो भने कालो अङ्ग्रेज र सीमापार आतङ्ककारी देश नै हो।
उसले जतिसुकै आफूलाई प्रजातान्त्रिक देश भने पनि, तर अब छिमेक हो, हामीले फेरि छिमेक चाहिँ के भन्दाखेरि जतिसुकै दुष्ट भए पनि परिवर्तन गर्न सक्दैन। किन भन्दाखेरि हाम्रो बाध्यता त्यो छ होइन। हामीले के भन्दा छिमेक त चेन्ज गर्न सक्दैन। उत्तरको चिसो छ, दक्षिणको ठिक ब्रिटिस कालो अङ्ग्रेज चिन्तन बोकेको यो अत्यन्तै त्यो तल्लो स्तरको दक्षिणको छिमेकी छ। अब त्यो हामीले चेन्ज गर्न सक्दैनौँ। न चिसो छिमेकीलाई हामीले चाहिँ तातो खोजेर चेन्ज गर्छौँ, न दक्षिणको दुष्ट छिमेकीलाई हामीले अब राम्रो खोजेर चाहिँ के भन्छ परिवर्तन गर्न सक्छौँ। अब यो भारतले नेपालमा रोपेको जो सीमापार आतङ्कवाद छ, यो मैले पहिला पनि भने, जस्तो यो उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गाल जो नेपालको तिनतिर सिमाना पनि जोडिएको छ है। अब जस्तो यो अहिले पक्राउ पर्नेहरू पनि कहाँ परेका छन् भन्दा दिल्ली, कलकत्ता र लखनऊमा। होइन, दिल्ली राजधानी नै भयो, लखनऊ उत्तर प्रदेशको राजधानी भयो, नेपालसँग जोडिएको। अब तपाईँ नेपालगञ्जबाट लखनऊ पुग्न त के छ, बिहान गएर बजार गरेर साँझ आउँछ नेपालगञ्जको मान्छे लखनऊबाट, होइन। अब यता कलकत्ता, यो पश्चिम बङ्गालको, होइन। पर ठिक यो आधारभूमिमा युक्रेनी नागरिक र अमेरिकी नागरिक पक्राउ पर्नु भनेको उनीहरूले भारतभित्र पनि सम्भवतः अब यो जस्तो उत्तर पूर्वी राज्यहरूको थियो, खालिस्तानको थियो, अथवा मिजोरम, होइन, अब आसाम, अब यी भारतका तपाईँको के भन्दा विभिन्न राज्यहरूमा अब यो खालको मुभमेन्ट थियो, यो जातिवादी मुभमेन्ट थियो। यो अहिलेदेखिको होइन, यो पहिलेदेखिको चलेको मुभमेन्ट थियो। तर अब भारतमा प्रत्यक्ष रूपमा अमेरिकनले अथवा युक्रेनीहरूले हात हाल्नु भनेको, जस्तो युक्रेनले प्रत्यक्ष रूपमा हात हाल्नु भनेको सम्भवतः नाटोका राष्ट्रहरूले पनि हात हाल्नु हो, किनभने अहिले युक्रेनको पक्षमा लड्ने त अमेरिकी सैन्य सङ्गठन नाटो लडिरहेको छ र नाटोका राष्ट्रहरू लडिरहेका छन्, होइन। यो कोणबाट हामीले हेर्नुपर्ने हुन्छ। भनिसकेपछि यहाँनिर तपाईँको जुन जियोनिस्टहरू प्रवेश गरे यो सामान्य छैन है तपाईँको, किन भन्दा जियोनिस्टहरू भारतमा यो प्रवेश गर्नु भनेको सामान्य चाहिँ होइन, होइन। किनभने अब तपाईँको अमेरिकन पनि जियोनिस्टकै कब्जामा छ, होइन। अब इजरायल जियोनिस्टहरूको आधार भूमि नै रह्यो, होइन। अब इजरायलको कुरालाई हामीले तपाईँको चाहिँ हेर्ने हो भने युक्रेन पनि जियोनिस्टहरूकै राज्य सत्ता भएको अब भूमि हो। भनेपछि त्यो जियोनिस्ट जो भारतमा प्रवेश गर्यो, विशेष त त्यहाँका स्वतन्त्रता विखण्डनको एजेन्डा बोकेका, भारतका शब्दमा विखण्डनको एजेन्डा, अब उनीहरूका शब्दमा मुक्ति आन्दोलन, होइन। अब भारतले जे रोपेको थियो सम्भवतः त्यसको फल उसले चाहिँ के भन्दा प्राप्त गर्नेछ यसले। भनेपछि यो त अहिले एकजना अमेरिकन र 6जना युक्रेनीहरू अब त्यहाँ आतङ्कवादलाई सहयोग गरेका नाममा पक्राउ पऱ्यो। अब यो सङ्ख्या त कति छ भनेपछि यसले के देखिन्छ भने भारतमा कुनै तयारी पश्चिमाहरूले गरिरहेका छन्, होइन, कुनै तयारी पश्चिमाहरूले गरिरहेका छन्। जस्तो नेपालको जेनजी मुभमेन्ट पछि अब विशेष त नेपालमा अमेरिकन एनजिओमा रहेर काम गर्नेहरूले के पनि भनिरहेका छन् भने जनवरीदेखि मार्चसम्ममा भारतमा जस्तो जेनजी आन्दोलन उठ्न सक्छ भारतीय सत्ताका विरुद्धमा। यो कुरा त के भन्दा नेपालमै अमेरिकन एनजिओ आइएनजिओमा बसेर काम गर्नेहरूले योभन्दा पहिला पनि के भन्दा सार्वजनिक गरेका छन्। भनिसकेपछि त्यसको पूर्व यति बेला अब यसरी युक्रेनीहरू त्यहाँ पक्राउ पर्नु भनेको यो संयोग मात्रै होइन। र यदि भारत पश्चिमा कित्तामा उभिन्छ भने यो अहिले भन्दा के भन्दा छोटा मुख बडा बात भन्ने होला होइन। अब यो बीजेपीकै समयमा भारत विभाजन भयो, टुक्रियो भने आश्चर्यजनक चाहिँ किन भन्दाखेरि नमान्दाखेरि हुन्छ। अब यति बेला तपाईँको जस्तो भारतलाई के छ, जस्तो हिजो के थियो भन्दा जस्तो एउटा शक्ति त पछाडि थियो नि भारतको, हिजोका दिनमा एउटा शक्ति पछाडि थियो, जस्तो सोभियत सङ्घ पछाडि थियो भारतको, अथवा बीचमा जुन किसिमको कूटनीतिक सम्बन्ध भारतले विस्तार गरेको थियो, जस्तो ब्रिक्सका राष्ट्रहरू भारतका कतिपय कुरा बाध्यता भए पनि अब यो एउटा संसारको चौथो अर्थतन्त्र भएको देश हो, यसलाई सँगसँगै लिएर जानुपर्छ भन्ने उसमा रुस, चीनदेखि लिएर इरान, अब यो ब्रिक्स राष्ट्रमध्येका जस्तो इरान भयो, रुस जस्ता राष्ट्र भारतको पक्षमा पछाडि त थिए नि त, त्यो टेक्नोलोजी पछाडि थियो। सङ्कटको अवस्थामा यो खालका क्षेत्रीय र विश्व शक्ति राष्ट्रहरू के भन्दा भारतका मित्र थिए। तर अब अहिले भारतको के छ भन्दा कोही पनि मित्र छैन, होइन। उसले अहिलेको इजरायलसँगको सम्बन्धका कारण इरानसँग पनि सम्बन्ध बिगारेको छ, होइन। अब इरानसँग सम्बन्ध बिग्रेको कुरा त हर्मुज जलडमरूबाट आउने कच्चा तेल अब त्यो इन्डियन मुद्रामा होइन, तैँले के भन्दा चिनिया मुद्रा युएनमा कारोबार गर भनिसकेपछि त त्यो इन्डियनसँग सम्बन्ध बिग्रेको कुरा भयो। जस्तो अब रुससँग सम्बन्ध बिग्रेको कुरा, अब अहिले रुससँग तेल लिन जाँदाखेरि पुरानो मूल्यमा होइन, होइन, तेल त हामी दिन्छौँ तर अहिलेको बजार मूल्यमा भनिसकेपछि अब पुरानो मूल्य अहिलेको बजार मूल्यभन्दा 4 गुणा सस्तो चाहिँ उसले चाहिँ लिएको थियो। रुससँग पनि उसको सम्बन्ध बिग्रेकै छ। अब पाकिस्तान त उसको छिमेकको एउटा शत्रु राष्ट्रको रूपमा रह्यो, होइन। अब यता बङ्गलादेशसँग पनि उसको सम्बन्ध बिग्रेको छ, दक्षिण एसियामा अर्को तपाईँको चाहिँ छिमेकी राष्ट्र भनिसकेपछि इजरायल एप्स्टिन फाइलका कारण इजरायलको पक्षमा उभिँदा ऊ अब इजरायल या अमेरिकनको सहयोग उसलाई हुनुपर्नेमा इजरायल र अमेरिकनहरूले पनि, अर्थात् जस्तो यो युक्रेनीहरू त्यहाँ आउनु भनेको नस्ल एउटै हो इजरायली र युक्रेनीहरूको, त्यो जियोनिस्ट हो, होइन। भनेपछि जियोनिस्टसँग गला मिलाउँदा अन्तर सम्बन्ध राख्दाखेरि अब त्यो जियोनिस्ट उसको पक्षमा, भारतको पक्षमा हुनुपर्नेमा उनीहरू पनि तपाईँको के भन्दा भारत विखण्डनको लागि यसरी तपाईँको के भन्दा युक्रेनी नागरिक नै आफै प्रत्यक्ष। अब यहाँ त के भयो भन्दाखेरि विद्रोहीको कुरा भएन कि विद्रोही त आफै छ नि, जस्तो खालिस्तानी विद्रोहीहरू आफै छन्, होइन। मिजोरमदेखि लिएर नागा तपाईँको चाहिँ के भन्दा मणिपुरतिर पनि उनीहरू चाहिँ आफै छन्। तर यो त के भयो भन्दाखेरि स्वयं युक्रेनी नागरिकहरू नै उनीहरूलाई तालिम, हतियार, होइन, देखि लिएर जस्तो अब यो उनीहरूको यो जस्तो यो इन्डियन एक्सप्रेसको उसलाई हेर्ने हो भने उनीहरूले सबै किसिमको सहयोग, तालिमको सहयोग, अब युद्ध सामग्रीहरूको सहयोग, होइन, सबै किसिमको सहयोग र प्रशिक्षण त्यसका निमित्त स्वयं इजरायलीहरू नै उपस्थित रहे। जस्तो नेपालका माओवादी सीमापार आतङ्क आतङ्कवाद नेपालमा सिर्जना गर्नलाई जसरी चक्राटामा भारतले तालिम दिएको थियो हैन, जस्तो चक्राटामा जसरी उसले तालिम प्राप्त दस्ताहरू उसले त्यहाँ निर्माण गर्यो, जस्तो देख्दा त तपाईँको के भन्दा माओवादी गुरिल्ला युद्ध जस्तो भयो बाहिर देख्दाखेरि। यो रोल्पा रुकुमका मगर गुरुङहरू र यता पूर्वतिरका राई लिम्बूहरू एउटा लडे जस्तो देखियो। तर त्यो जस्तो माओवादी सीमापार आतङ्कवाद र कथित माओवादी गुरिल्लाहरू पनि के थिए भन्दा त्यसरी तालिम प्राप्त थिए हैन। त्यसरी तालिम प्राप्त थिए भनेपछि मैले यो प्रतिबिम्बित उदाहरण माओवादी सीमापार आतङ्कवादको तालिम जो भारतको चक्राटा, देहरादुन नजिकको चक्राटाको यो दिएको किन भन्दाखेरि यो त्यस्तै प्रकारको युक्रेनी र अमेरिकी नागरिकहरूले दिने तालिम, उनीहरू जस्तो यी नागरिकहरू भनेको के भन्दाखेरि तालिम दिन आएका नागरिकहरू होइन। यो किन भन्दा जस्तो उनीहरू यति बेला किन आए भन्दाखेरि यो यति बेला नै उनीहरूले भारतमा अब जस्तो युक्रेनले यति बेला नै तपाईँको त नै भारतका विद्रोहीहरूलाई तालिम दिने आवश्यकता किन ठान्यो, युक्रेनका पछाडि रहेका तपाईँको शक्ति राष्ट्रहरूले यो किन ठाने भन्दाखेरि भारत उनीहरूको पनि भरपर्दो होइन, होइन, युक्रेनीहरूको पनि भरपर्दो होइन, भारत अमेरिकनहरूको पनि के भन्दा भरपर्दो मित्र चाहिँ होइन। त्यसैले यो पछिल्लो जो भारतका पूर्व सेनापति मनोज मुकुन्द रणवेको अब यो टिप्पणी आयो सरकारप्रतिको, इजरायलसँगको सम्बन्धप्रतिको, अब इजरायली सुरक्षा संयन्त्र र भारतीय सेनाको सम्बन्धप्रतिको होइन, त्यसले के भन्दा घृणा फैलाउँछ, त्यसले जस्तो एउटा जातीयता होइन, यस किसिमको घृणा चाहिँ त्यसले चाहिँ के भन्दा फैलाउँछ, त्यसले भारतलाई अन्तत क्षति पुग्छ र यो गलत छ। अहिलेको सरकारले लिएको यो नीति गलत छ। यो अहिले गैरीले गरेको आलोचना होइन, यो पूर्व स्थल सेनाध्यक्षले गरेको आलोचना हो। अब उनको जस्तो पूर्व स्थल सेनाध्यक्षको यो आलोचनालाई पनि यो इन्डियन एक्सप्रेसले जुन यो समाचार छाप्यो, यसले चाहिँ के भन्दाखेरि बल पुर्याएको छ। भनेपछि अब नेपालमा यस किसिमको सरकार बनेको छ यो अवस्थामा होइन। मैले यहाँनिर आउन खोजेको जस्तो खुल्ला सिमाना छ तिनतिर, अब यहाँको सरकारै अमेरिकनहरूको अनुकूलको सरकार बनेको छ होइन, यहाँको मुभमेन्टबाट बनेको सरकार। अबको तपाईँको चाहिँ सुरक्षा तपाईँको संयन्त्र भनेको त सम्पूर्ण रूपमा तपाईँको के भन्दा अब त यहाँको तपाईँको हिजोको दरबार हत्याकाण्डको जिम्मा नलिने सुरक्षा निकायलाई पनि अत्यन्त सहज छ कि उसको अनुकूलको सरकार बन्दैछ होइन। जुन शक्ति केन्द्रले नेपालमा रोयल मेसेकेयर गरायो होइन, त्यो रोयल मेसेकेयर गराउन जो सहयोग गर्ने त इन्डियन हो होइन, त्यो पश्चिमा इन्ट्रेस्टको त्यो शक्ति अनुकूलको सरकार बन्दैछ नेपालमा भनिसकेपछि सम्भवतः यसको प्रभाव मैले यो पहिला पनि भनेको थिएँ, नेपालमा चिनियाहरूको त के छ भन्दा उनीहरू हार्ड पावर छ, जस्तो यहाँ हाम्रा साथीहरूले भने जस्तो चाइनिजहरू त त्यसरी चाहिँ के भन्दा उनीहरू चाहिँ आउनु चाहिँ होइन। यसको सबभन्दा पहिलो तपाईँको चाहिँ प्रभाव भनेको इन्डियनहरूलाई पर्छ, किनभने नेपाल अब भारतको सन्दर्भ अब यहाँ कहाँनिर तपाईँको यो देखिन्छ भने जस्तो भारतको लोकसभामा सबैभन्दा धेरै सिट भएको उत्तर प्रदेश हो। सम्भवतः मलाई लाग्छ 72-73 सिट कति छ 543मा उत्तर प्रदेशको मात्रै।
अब त्यसको सिमानामा नेपाल छ, अनि यता उत्तर प्रदेशको सिमानामा नेपाल छ। अब बिहार पनि भारतको धेरै सिट भएको प्रान्तमध्येको हो है। अब यता पश्चिम बङ्गाल रह्यो। अब नेपालबाट हुने हार्ड वेस्टर्न गतिविधिले भारतको राज्य सत्ता नै पलट गर्छ हैन। भारतको राज्य सत्ताको सेन्टरमा कसलाई ल्याउने भन्ने कुरा उत्तर प्रदेश, बिहार र के भन्दा पश्चिम बङ्गालको चुनावी परिणामले निर्णायक रूप लिन्छ। भनेपछि यो तिनटै तपाईँको चाहिँ भारतका प्रान्तहरू नेपालसँग खुल्ला सिमाना जोडिएका हुन् भनेपछि नेपालमा यति बेला स्थापित भएको फेरि यो सत्ता त के भन्दा आजको परिस्थिति ल्याउने त इन्डियन र के भन्दा चाइनिजहरू नै हुन्। जस्तो अमेरिकनहरूलाई आजको तपाईँको कन्डिसनमा नेपालमा ल्याइपुग्ने वातावरण बनाएको कसले हो भन्दा यो इन्डियन र चाइनिजले नै हो। किनभने तपाईँ 46को मुभमेन्ट हेर्नुहोस्, 62-63को मुभमेन्ट हेर्नुहोस् र त्यसलाई मौन रहेर चिनियाहरूले समर्थन गरेको हेर्नुहोस्। फेरि तपाईँहरू केमा भ्रममा नपर्नुहोस् भने यो मलाई 46 सालको आन्दोलनमा त्यति बेला एकजना उ थियो, उनी सायद यो पुष्पलालको विद्यार्थी सङ्गठनको अध्यक्ष अब मनमोहन हुनुहुन्थ्यो त्यति बेला त्यो पार्टीको। उहाँले भन्नुभएको थियो, अब उहाँ त्यति बेला 46 सालको उसमा भारतको सरकारी टेलिभिजन दूरदर्शनले उहाँको अन्तर्वार्ता पनि लिएको थियो होइन। अब जस्तो उहाँ जस्तो मान्छेमा कस्तो भ्रम छ भने यो बहुदलले मैले ल्याएको भन्ने भ्रम छ, किनभने 29, 30, 31 वर्ष, 32 वर्षको मान्छेलाई 46 सालमा उभ्याइदिए। अब एउटा विद्यार्थी सङ्गठनको अध्यक्ष पनि भएका, अब उभ्याइदिए किनभने त्यो त पात्र देखाउनु न थियो, त्यो मुभमेन्ट त अरू कसैले चलाएको थियो होइन। मैले त्यति बेला जस्तो यो चिनियाहरूको सहयोग नभएको भए 46 सालको मुभमेन्ट नै हुँदैन थियो भन्नुभयो उहाँले। मैले पहिला पहिला उहाँको कुरालाई यो होइन होला भन्ने लागेको थियो होइन, किनभने उहाँ त्यति बेला यो मनमोहन अधिकारीहरूको पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो, जो पुष्पलालहरूको निरन्तरताको पार्टीको। यो 46 सालमा न एकीकरण भएर एमाले भन्यो, साना प्रधान मनमोहनहरू रहेको पार्टीको यो एकीकरण त पछि भन्यो नि, 46 सालमा बहुदल आइसकेपछि तत्कालीन माले र मार्क्सवादी बीच एकीकरण भइसकेपछि एमाले भन्यो। उहाँले भन्नुहुन्थ्यो यो चिनियाहरूको सहयोग नरहेको भए 46को मुभमेन्ट सक्सेस हुन्थेन। मैले दिल्लीमा चिनिया राजदूतलाई भेटेँ, हामीलाई यो विषयमा आपत्ति छैन भनेर चिनिया राजदूतले भन्नुभयो। अब उहाँलाई मैले अलिअलि फेरि अलिक गफ पनि बढाइ चढाइ गर्ने भए हुनाले मैले त्यो कुरालाई त्यति चाहिँ सिरियसली पत्याइनँ, तर अहिलेको घटनाक्रम हेर्दाखेरि त्यो कुरा देखिन्छ, उहाँले भनेको कुरा सत्य नै देखिन्छ। यदि चिनियाले नचाहेको भए 46 सालको आउँदैन। त्यस्तो यही कुरा यो कसरी म्याच खायो भने उहाँ हुम्लाको हुनु त मलाई नाम चाहिँ आएन कस्तो, म त्यति बेला 46 सालको सरकारमा मरिचमानको गभर्मेन्टमा उहाँ आपूर्ति मन्त्री हुनुहुँदो रहेछ, कस्तो मलाई ठ्याक्कै उहाँको नामै चाहिँ आएन होइन। उहाँ जुम्ला हो हुम्लाको हो। अनि यस्तै सन्दर्भमा उहाँसँग भेट भएको थियो। भेट हुँदा अब 46 सालको म मरिचमानको क्याबिनेटमा उहाँ आपूर्ति मन्त्री हुनुहुन्थ्यो भनेर परिचय गराइसकेपछि मलाई पनि त्यो इन्ट्रेस्ट रह्यो। त्यति बेला मरिचमानजीले एउटा टोली पठाउनु भएको रहेछ बेजिङमा, जाने क्रममा उहाँ पनि जानुभएको रहेछ त्यति बेलाको आपूर्ति मन्त्री, किनभने यहाँ नाकाबन्दी लगाएको थियो होइन, इन्डियनले यो नाकाबन्दी लगाउँदैछ भन्ने कुरा सूचना चाहिँ त्यति बेलाको अब पञ्चायतकालको राम्रो थियो। मरिचमानजीले पहिल्यै आफ्नो सूत्रहरू मार्फत उहाँले थाहा पाएको हुनाले सरकारले जस्तो 1-1.5 वर्षसम्म तपाईँको त्यो नाकाबन्दी थेग्ने तपाईँको चाहिँ के भन्दा उसले भण्डारण पनि गरेको हो नि त, 1.5 वर्ष नाकाबन्दी त थेग्यो। त्यसरी त्यो उहाँ आपूर्ति मन्त्री त्यो 46 सालको मरिचमानको क्याबिनेटमा आपूर्ति मन्त्री रहनुभएको उहाँले भन्नुभएको मलाई। त्यसपछि बेजिङ गएको त होइन, तपाईँहरू भारतसँगै सम्बन्ध बढाउनुहोस्, हामीले तपाईँहरूले 3 देखि 6 महिनासम्म मात्र सहयोग गरिदिनु भयो भने हामीले यो आन्दोलन थेक्छौँ, त्यसपछिको अवस्था फरक ढङ्गले जान्छ भनेर त्यो टोली गएको रहेछ, मरिचमानको क्याबिनेटको आपूर्ति मन्त्री सहितको टोली। चाइनिजहरूले सहयोग चाहिँ गरेन, किनभने त्यो जस्तो 46 सालको विद्यार्थी आन्दोलनको नेतृत्व गर्ने त्यति बेलाको मनमोहन साना प्रधानको पार्टीको विद्यार्थी नेताको भनाइ र ठ्याक्क मरिचमानजीको समयको आपूर्ति मन्त्रीको भनाइ ठ्याक्क मेल खायो होइन। किन भन्दा हामीलाई जस्तो 46को मुभमेन्टमा चाइनिजहरूको अघोषित सहयोग थियो भन्ने कुरा त ठ्याक्क देख्यो भने चाइनिजहरू त बेइमान त बेइमान हो नि, यता राजासँग पनि ठिक्क पार्ने होइन, यता पनि ठिक्क पार्ने, यस्तो बेइमानी हो कि नेपालमा चाहिँ नि चिनियाहरू भनेको। त्यो 3 महिना मात्र थेकिदिएको भए तपाईँको फरक ढङ्गले जान्थ्यो है। अब 62-63को पनि ठ्याक्कै त्यही हो होइन। अब 62-63को त ओपनली चिनिया राजदूतले क्रेडेन्सियल गिरिजा प्रसादलाई दिएर अब यो तपाईँको जुन के भन्दा 62-63को मुभमेन्टलाई उनले चाहिँ त्यो चिनियाहरूले अनुमोदन गरेर यसमा खेलेको रहेछ यो पश्चिम बङ्गालको मार्क्सवादी कम्युनिस्ट पार्टी। यो चाइनिजहरूसँग नेपालको सन्दर्भमा यो इन्डियनहरूले के भन्दा उनीहरूलाई पठाउँदा रहेछन् कि होइन। र यसरी यहाँ तपाईँको चाहिँ खेलिएको रहेछ कि नेपालमा होइन। 62-63मा ठ्याक्कै त्यसले अब यो आजको परिस्थिति ल्याएको त इन्डियन र चाइनिजले ल्याएको परिस्थिति हो होइन। यो लेभलमा वेस्टर्नहरूको गभर्मेन्ट बन्न सक्ने अब बिचरा त्यो तपाईँको बालेन शाहलाई धेरै किन हो गर्नु, त्यसको पछाडिको शक्तिको कुरो न र यो हेर्दै जानु होला। अब एक चरण तपाईँको जुन के भन्दा बालेन शाहलाई लोकप्रिय बनाउँछ होइन, जस्तो विद्यार्थी सङ्घ सङ्गठन खारेज, कर्मचारी सङ्घ सङ्गठन खारेज, हामीले पनि ठिक भन्नुपर्ने हुन्छ त्यसमा होइन। यो युनिभर्सिटीका प्राध्यापक सङ्घ सङ्गठन खारेज, यो सबै काम बालेन शाह मार्फत गराउँछन्। त्यति बेला हामीले बेठिक कसरी भन्ने? पार्टीका होइन कर्मचारीमा, शिक्षकमा, तपाईँको झन् सबैतर्फ चाहिँ के भन्दा यो सङ्घ र सङ्गठनको नाममा मुलुकलाई दलीयकरण गरेर जो 36 वर्षमा पार्टीले यहाँको ब्युरोक्रेसीलाई पनि तहसनहस पारेका छन्। अब त्यो बालेन शाहले त्यो सबै कुरा भत्काइदियो, जस्तो स्थानीय निर्वाचनमा पार्टी लड्न नपाउने त्यो किसिमले संविधान संशोधन गरेर आउने स्थानीय निर्वाचन चाहिँ त्यसरी लडाइदियो भने तपाईँले विरोध केमा गर्नुहुन्छ होला? ल बालेन शाह अमेरिकन हुन्छ, यी एजेन्डामा तपाईँको विरोध गर्ने ठाउँ कहाँ रहन्छ होइन? ल एकछिनलाई मानौँ बालेन शाह अमेरिकन, प्रचण्ड अमेरिकन होइन नि त, 46 सालको मुभमेन्ट चलाउनेहरू अमेरिकन होइन र, कङ्ग्रेस इन्टरनेसनल सोसलिस्टसँग जोडिएको होइन र। त्यति बेला तपाईँहरूले चाहिँ कहाँनिर र यो सिचुएसन अब नेपालमा आयो होइन। भनेपछि स्थिति के छ भन्दा ग्रासरुटबाटै जस्तो इन्डियनहरू साफ भए नि, तपाईँहरूले कसरी हेर्नु भएको छ यो निर्वाचनबाट इन्डियनहरू साफ भयो नि, इन्डियनले त्यो मधेसवादी तपाईँको जुन दलहरूलाई भनेको कम लगानी लगाएको छ ल ठिक छ, माओवादी र एमालेको काँधबाट त तपाईँको चाइनिज घोडा चढेर आए अरे, मैले माने होइन, उनीहरूको काँधबाट चाइनिज घोडा चढेर मधेसी दलहरू त उनीहरूकै पकडका दलहरू हो नि, वेस्टर्न प्लेटफर्मबाट भए पनि साफै भयो नि होइन। जस्तो काङ्ग्रेस, यो काङ्ग्रेस त आज देखेको होइन नि इन्डियनहरूको सम्बन्ध त, जस्तो काङ्ग्रेस कहाँ आयो है भनिसकेपछि त तपाईँको भन्दा इन्डियनहरूको त अब काङ्ग्रेस कहाँ आयो भन्दा काङ्ग्रेस एकातर्फ नेतृत्व हार्ड वेस्टर्नसँग आयो, उसको साइज अब दुईटा वामपन्थी पार्टी जोड्ने हो भने तेस्रोमा आयो, एमाले र माओवादी, मैले दुईटा वामपन्थी भनेको छु, दुईटा वामपन्थी पार्टीहरूलाई जोड्दाखेरि काङ्ग्रेसको साइज तेस्रोमा आयो।
है। अब काङ्ग्रेसलाई अब तपाईँको के भन्दा कम्युनिस्ट विरोधी जनमत जो थियो नेपालमा, त्यसको लागि भोटिङ गर्ने ठाउँ थिएन कि, त्यसको लागि भोटिङ गर्ने ठाउँ अब तपाईँको के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी र हर्क साम्पाङको श्रम संस्कृति पार्टी भन्ने रह्यो होइन। जातिवादी र तपाईँको झन् तराईका क्षेत्रीयतावादीहरूलाई किनारा लाउनका निमित्त श्रम संस्कृति पार्टी तयार गरियो भने अब कङ्ग्रेसदेखि लिएर यो लेफ्ट एनजिओ उनीहरूले चाहिँ पक्रे यसलाई किनारा लाउनका निमित्त स्वतन्त्र पार्टी तयार हो भनिसकेपछि अब पार्टीका सङ्घ सङ्गठन यी सबै विघटन गर्नेतर्फ अब यो बन्ने सरकार गयो भने जस्तो स्थानीय निर्वाचनमा पार्टीलाई नलडाउने त्यो त राम्रै कुरा हो होइन, यो यसलाई अझ लोकप्रिय रूपमा लैजान्छ भनिसकेपछि अब यो सिचुएसन कसले ल्यायो? उनीहरूले ल्यायो। भनेपछि अब यो लोकप्रिय रूपमा किन लैजान्छन् भन्दा त्यसपछि यहीँबाट अमेरिकनहरू खेल्छन्। उनीहरू पहिलो खेल्ने त दक्षिणै हो कि उत्तर त जस्तो उत्तर तपाईँको उसले त जस्तो इजरायली पर्यटकहरूलाई अहिले प्रतिबन्ध लगाएको छ चिनले होइन, जस्तो यहाँ त तपाईँको इरान सहितका केही देशहरूको उसलाई भ्रमण गर्न नदिने भनेर असंलग्न परराष्ट्र नीति त तोडिसक्यो यो सरकारले त। अब आउने सरकारले त यही निरन्तरता दिएर जाने हो होइन। सी जिनपिङका पुस्तकहरू त्यो पनि कहाँ जल्यो भन्दा मनमोहन कलेजमा। नेपालको जे जस्तो भए पनि ब्यानर त कम्युनिस्ट भयो नि त। अब पहिलो कम्युनिस्ट प्रधानमन्त्री भन्ने मनमोहन अधिकारीलाई उनकै कलेजमा सी जिनपिङका पुस्तकहरू जले। म्यासेज त वेस्टर्नहरूले दिइसक्यो नि त होइन। मैले चिनिया दूतावासको वक्तव्य अब त्यसको विरोधमा आएको रहेछ। अब यो तपाईँको कसले ल्याएको भन्दा यो त इन्डियन र चाइनिजहरूले ल्याएको नि त। आजको यो सिचुएसन ल्याउनेमा त तपाईँको इन्डियन चाइनिजहरू छन् भनिसकेपछि अब यस प्रकारका युक्रेनी नागरिकहरू जो अहिले पक्राउ परे लखनऊ र दिल्लीमा होइन, तिनीहरूको सेन्टर भोलि नेपाल हुँदैन भन्ने कुरा के छ तपाईँ भन्नुहोस्? उनीहरूको कसले रोक्ने नेपालमा? जस्तो इन्डियनहरूले यसलाई कसरी हेरेको छ, त्यो त उनीहरूले रोपेको विष हो नि होइन। भनिसकेपछि अब यस प्रकारका युक्रेनी नागरिकहरू अथवा इजरायली नागरिकहरू होइन, अब उनीहरूको सेन्टर भोलि चीन भारत लक्षित नेपालमा हुँदैन भन्ने कुरा त छैन। किन टिबेट मुभमेन्ट त तपाईँको झन् छँदैछ, खुल्ला रूपमा देखिएको छ। यो सँगसँगै अब दिल्ली केन्द्रित यो मुभमेन्ट पनि यो आजको इन्डियन एक्सप्रेसको समाचार हेर्दाखेरि नेपालबाट चल्दैन भन्ने आधार छैन। किनभने नेपालमा उनीहरूको अनुकूलको गभर्मेन्ट बन्यो। जस्तो बङ्गलादेशमा पनि ठ्याक्कै उनीहरूको अनुकूलको बन्न सकेन, श्रीलङ्कामा पनि उनीहरूको अनुकूलको बन्न सकेन होइन। तर नेपालमा त उनीहरूले उनीहरूको आफ्नो अनुकूलको चाहिँ के भन्दा गभर्मेन्ट त उनीहरूले बनाए, त्यो पनि करिब 2/3 सङ्ख्यामा पुर्याएर भनिसकेपछि अब पाकिस्तान होइन, अब बङ्गलादेश होइन, श्रीलङ्का होइन, मालदिप्स होइन, उनीहरूले सेन्टर नेपाललाई बनाए। त्यसको निमित्त दुइटै सहज, एकातर्फ तिब्बतसँग जोडिएको त्यो पनि सहज, उत्तरतर्फ पनि सहज, अर्कोतर्फ दक्षिणतर्फ पनि सहज, तिनतिर खुल्ला सिमाना छ भारत भनिसक्यो। अब यो कहाँ, अब यसको संरक्षण गर्ने किसिमको उनीहरूले गभर्मेन्ट चाहिँ के भन्दा चाहिँ बनाए। हिजो पो इन्डियनहरूको तपाईँको अथवा होला नि इन्डियन दुई चारजना यसो त्यो 182 भित्र अमरेश कुमार सिंह जस्ता दुई चारजना होलान् होइन, तर वेस्टर्नले त त्यो पनि त निगरानीमा राखिरहेको हुन्छ नि त। भने उनीहरूको अनुकूलको गभर्मेन्ट अब नेपालमा जो बन्यो, बन्दैछ, अब यो लखनऊ र दिल्ली यसको पहिलो मूल्य भारतले चुकाउनुपर्छ र दोस्रो मात्र चीनले हो, होइन। र आजको यो परिस्थिति, आज नेपाललाई जुन यो अमेरिकी सेन्टर बन्ने वातावरण, विशेष गरी यो 36 वर्ष यता निर्माण गर्ने प्रमुख भारत हो र त्यसको सहायक रूपमा चिनियाहरूको भूमिका हो। त्यसले गर्दा अब यसको मूल्य उनीहरूले पनि चुकाउनुपर्छ या हिजोका गल्तीहरूको समीक्षा गर्नुपर्ने र त्यो गल्तीहरूलाई करेक्सन गरेर, होइन, करेक्सन गरेर अगाडि जानुपर्ने हुन्छ। त्यस्तै यसलाई हेर्दाखेरि हामीले यो जोडो कोणबाट हेर्नुपर्छ। धन्यवाद।